थैली लिएर आउनु। Good morning everyone. के छ साथीहरू, हिजो चाहिँ रुँदै सुतेको, आज चाहिँ हाँस्दै भ्लग ओपन गर्दैछु है। हिजो त यति गाह्रो भएको भन्नुहुन्छ, यति गाह्रो भएको भन्नुहुन्छ, यस्तो गाह्रो भएको थियो। अनि नरोई नरोई बस्नै सकिनँ, आँखै सुन्निएर होला। अनि अहिले चाहिँ आज चाहिँ बिहानभरि रेस्ट नै गरेको, किनभने अलिक गाह्रो भइरहेको थियो। अनि रूपा पनि उठ्नु भएको छैन। Good morning, good morning,
Good morning guys, good morning.
उठ्नु झट्टै
Oh my God, झट्टै जिउ धङधङ्गेर जाला झट्टै।
झट्टै तिमी सम्हालिदेऊ लाली जौवन।
लाली जोबना।
ए बुढी दुःख, चप्पल त के साह्रो चिसो हो। त्यसमा तपाईँहरूलाई यहाँबाट भ्यू देखाउँछु है, वेट। अनि ले look at the view guys. Good morning Gosaikunda, Har Har Mahadev भन्दै त कता गयो मान्छेहरू।
ओए कति चिसो।
म पनि अहिले हर हर महादेव भन्न जानुपर्छ। ओ यता आए मामा, यता पनि पो रहेछ त अनि कुण्ड त
अँ यतापट्टि हो त मेन त।
यता हो मेन चाहिँ, यता पनि रहेछ, यता पनि रहेछ होइन।
अँ
सुरुमा मेन चाहिँ म भगवान्लाई हर हर महादेव भन्न जान्छु, त्यसपछि हामी फोटोसोटो खिच्छौँ है।
Oh my God.
अब गाइस के गर्नु, दुईजना भ्लगर भएपछि एकजनाको मोबाइल रोकिएपछि आफू बोल्नु पऱ्यो।
Okay,
साथीहरू मैले चाहिँ एउटा मात्र कुण्ड देखिरहेको थिएँ, तर दुई दुईवटा कुण्ड रहेछ।
दुईटा हो त।
अनि त्यही नै यता अरे मेन, यता छ अरे मन्दिर।
यता हो मेन। अँ
अनि साथीहरू यहाँनिर म कराउँदैछु हर हर महादेव भन्दै।
ओए मम्मी,
अनि मलाई यहाँनिर महादेवको चाहिँ यहाँको चाहिँ स्टोरी थाहा थिएन, हिजो चाहिँ आएर थाहा भयो कि त हिजो कुन भगवान्सँग चाहिँ शिवजी चाहिँ पुरा युद्ध गर्दाखेरि विष खाँदाखेरि चाहिँ यहाँको पानी, यो ठाउँको पानी खाँदाखेरि चाहिँ विष हराएको थियो अरे क्या। त्यही भएर यहाँ चाहिँ एकदमै विशेषता रहेको रहेछ। देख्नुहोस् तपाईँहरू पनि देख्नुहोस् साथीहरू। Oh my god, oh my god, भाइ साहब सक्छ त अब भयो।
यहीँ फाल्नु।
के साथीहरू, हामी चाहिँ ल साडी साडी ढलक ढलक ढल्काइ मेकअप गरी लाग्दिएको है। तलतिरतिर अब हल्का फुल्का मेकअप सेकअप गर्छौँ। ऊ रुपी ऊ पनि बोतल पनि बोक्नुपर्छ, त्यो जल ल्याउनु परेन।
लु बोक्नु है, ल्याउनु मान्छेले।
तपाईँ नलाने
लु म त लग्दिनँ, यस्तो चिसोमा कसले लग्छ जल।
के खालको लगाइ। अब हेर न बिरको पछाडि फालेको,
मैले यहाँ राखेको थिएँ है।
त्यही तिम्रो पन्जासँग टाँसिरहेको थियो साथी पनि। ल है साथीहरू, भ्यू चाहिँ यस्तो छ। दाइ कति बेला खुल्छ यो मौसम? खुल्दैन?
खानै हुँदैन।
यो पहिले भन्नै सकेन बहिनी,
अनि होइन कि एउटा कुरा भनिदिनु, यहाँको विशेषता चाहिँ के हो रे? खास थाहा छ तपाईँलाई?
मलाई केही थाहा छैन बहिनी, मलाई केही थाहा छैन बहिनी।
थाहा छैन? हिँड्नु ल। ल है साथीहरू, हामी लाग्दिएको ल। कतिमा राम्रो मौसम छ। उहाँहरू हामीलाई तल छोडेको अङ्कलहरू त हो नि होइन? के होइन,
चिनेन, चिनेको भए त बोल्थ्यो होला।
चिनेन? के थाहा, हामी हिजो अलिकति नराम्रै भएर आज मेकअप धसेर अलिकति नचिन्ने भयौँ कि के थाहा होइन गाइस। हामी गएको यताको बासिन्दाहरूलाई सोधेको यताको विशेषताहरू थाहा छैन पो भनिदिनुहुन्छ त गाइस। के हो र, यस्तो पनि हुन्छ र होइन? छु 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 छु। हर हर महादेव, ओम नमः शिवाय। मेरो आवाज ब्याक हुँदो रहेछ अलिअलि। मन्दिर चाहिँ यहाँ तल छ है साथीहरू। यो चाहिँ गोसाइकुण्ड भयो।
लाइटर ल्यायो?
ल्याएँ लाइटर। अनि यतातिरको भाउ त आकाश छुने रहेछ नि त साथी, आकाश छुने रहेछ। खैर केही छैन, यस्तै हो, अलिकति धेरै नै हाइटमा छ। अब धेरै धेरै पनि नहिँडौँ होला, धेरै बिस्तारै हिँडौँ होला। मलाई त पशुपति यति हिजो त मर्छु जस्तो लागेको थियो, तर भगवान्को शरणमै आएर त मर्दिनँ होला जस्तो लागेर फेरि रुँदै भए पनि सुतेँ होइन। ल है ल है ल है हजुरहरू देख्नुहोस् है देख्नुहोस्, रूपा माथि हुनुहुन्छ, यता छ मन्दिर। अब त हातै गलो हौ। ल ठिक छ,
हामी फोटो चाहिँ कहाँनिर गएर खिच्ने?
ए ठिक छ, नभए दबाई बाबासँग छ।
यस्तो मौसममा हेरी आउनु सक्छ कति
तपाईँ खुल्यो भने त आउँछ।
तल खुल्यो भने आउँछ, तल खुल्यो भने आउँछ है। यो मौसममा ठिकै छ। अघि नै आऊ भन्नुपर्ने, मैले चाहिँ रोकेको थिएँ कि यो त के होइन, एकैछिन फेरि हुस्सु आउँछ यहाँ ल्याएर गर्दा गरेर फेरि बाबाले गरेर यस्तो छ भन्दा भनेर म डर पनि लाग्यो, अनि आऊ पनि भन्न सकेन मैले।
सबै बालिदिउँ है।
एउटा पुरै
म घुम्दै आउँछु, तपाईँ त्यहीँ बस्दै गर्नु। साथीहरू यहाँ पूजापाठ सकाएँ मैले चाहिँ, अनि रूपा चाहिँ मेरो फोटोग्राफर भिडियोग्राफर। अब हामी जाँदैछौँ यतापट्टि, हामी चाहिँ अब फोटोसोटो खिच्छौँ। आज हामी चाहिँ फेरि ब्याक पनि हुनुपर्ने छ होइन, फर्किनु। यहाँको नियमहरू चाहिँ सट्ट है, यति नै अब पज गरेर हेर्नु होला। हेली आउनुभएको छ, बाबाजी लिनु जानु हुँदैछ। कता उतै हो, हेली आइसक्नु भइसकेको छ। कहाँ रोक्नुहुन्छ बाबा?
ऊ त्यहाँ
हेली बस्न लागेको छ यहाँ चाहिँ, बाबाजी यहाँ हेली लिएर आउनु।
नमस्कार।
नमस्कार।
शर्माजी।
डेली कितना आता है यहाँ?
लोग तो आता है, हेली से ही आते हैं, हेली से भी आता है, पैदल से भी आता है।
कितना?
शिवाय।
हेलिकप्टर कति पाउँछ त्यति लाग्ने। अन्त यत्रो जाने 80,000 त 50,000 हजार।
हजुर।
तल चाहिँ म कहाँ चाहिँ दमनको कुरा त्यो 16,000 मात्रै पाएको
महादेव
रूपा उता हुनुहुन्छ,
महादेव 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 महादेव, मेरी माई, हे मेरी माँ, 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 जयंती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा
महादेव माई माई माई। जयन्ती मंगला काली भद्र काली कपालिनी दुर्गा क्षमा शिवा स्वाहा स्वधा नमोस्तुते।
देवी चामुंडे जय भगवती जय सर्वगते देवी काल देवी परमं पदम नाम नमः।
नमोस्तुते।
श्री
पूजावसान समय दशरथ शम्भु पूजन परम पठति प्रदोष सत्यां स्थिरां
तस्य स्थिरां रथगजेन्द्र तुरंगयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो, लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो, लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो।
लक्ष्मीं सदैव प्रदात शम्भु लक्ष्मीं सदैव दात सदैव
आयुष प्राणश्च मुखा जग्निरजायत।
जग्निरजायत।
इदगुं हविः प्रजा भैरव जी के भैरव कुंड में देंगे। नमः पार्वती पतये हर हर महादेव।
हर हर महादेव।
हम देखिए नेपाल की प्रवास में है और 10 दिन का प्रवास है ये। और 10 दिन के प्रवास में हमने सबसे पहले पशुपतिनाथ भगवान का अभिषेक किया, पूजन किया, उनसे प्रार्थना की। फिर हम दामोदर कुंड गए, दुर्लभ जगह है दामोदर कुंड। दामोदर कुंड में जाकर के हमने अभिषेक पूजन किया, भगवान विष्णु का पूजन इत्यादि किया। आज हम गोसाई कुंड में है। गोसाई कुंड की जो हाइट है वो 14,400 है। और आप देख रहे हैं चारों तरफ हिमालय है। ये मेरी माई का कुंड है और मेरी माँ का कुंड है। और मेरी माँ, मेरे महादेव ने मेरी माई के स्नान के लिए इस कुंड का निर्माण किया था और भगवान शिव और पार्वती इस कुंड में स्नान करते हैं। हमारे साथ हमारे बहुत प्रिय शिष्य नेपाल के गृह मंत्री आदरणीय बालकृष्ण खाँड जी हमारे साथ में हैं। हमारे बहुत प्रिय शिष्य के के शर्मा जी हमारे जो भारत से हैं हमारे साथ हैं। हमारे साथ शिवानी है, हमारे साथ अवंतिका है, हमारा पायलट है। और ये जो नेपाल का प्रवास का यात्रा है ये अत्यंत दुर्लभ यात्रा के साथ साथ सुगम यात्रा है। और मैं महादेव से, माँ पार्वती से प्रार्थना करूँगा कि नेपाल अत्यंत सुखमय देश रहे और हमारा जो भारत है, भारत में सुख समृद्धि, ऐश्वर्य और अभिवृद्धि हो, ऐश्वर्य की अभिवृद्धि हो और नेपाल और भारत का संधि हो। हमने यहाँ भगवती का पूजन स्नान किया, मानसिक हमने मंत्र स्नान किया। स्नान करने के लिए आए थे, मौसम सही नहीं है, पायलट ने कहा, हमारे कैप्टन ने कि नहाना नहीं है, समय कम है, लेकिन हमने फिर भी थोड़े जप कर लिया, भगवती का कुछ हमने पूजन यजन कर लिया। सामने महादेव हैं, हमारे पायलट बाबा जो हमारे महामंडलेश्वर थे, अब वो ब्रह्मलीन हो गए, उनके शिष्य यहाँ एक महादेव की पूजा करते हैं, महादेव की उपासना करते हैं, हमारे बिल्कुल शिष्य हैं। और पायलट बाबा और हम दोनों बहुत प्रिय थे, पायलट बाबा हमारे बहुत प्रिय थे। तो मैं गृह मंत्री जी के सपरिवार के लिए उनकी जो धर्म पत्नी है वो इस समय राज्यसभा सांसद हैं, वो मेरे साथ हैं लगभग 5-7 दिनों से। उनको भी अभी आना है, हेलीकॉप्टर हमें छोड़ करके जाएगा, मौसम अगर सही रहा तो उनको लेकर के आएगा, तैयार है वो। शर्मा जी की धर्मपत्नी मैया और गृह मंत्री जी के
हर हर
हर हर महादेव
जयकारा मेरी महामाई का, बोल साचे दरबार।
महामाईला बोल साचे दरबार की जय।
जय।
भिडियो है यो बसेको कस्तो राम्रो बसेको होला।
गाइज यो रमणीय दृश्यहरूको चाहिँ धेरै उ गर्न सकिएन, भिडियो खिच्न सकिएन होइन त रूपा, किनभने हाम्रो त साडी लामो राम्रो नलाएपछि त फालेको छ है भेटे पारेर। अब हामी चाहिँ यहाँबाट जल भर्छौँ, जल
त्यो सानो बोतलमा पनि भर्नु है।
भरेर लान्छौँ गाइज। मेरो मोबाइल कहाँ छ? ए त्यही छ है, तपाईँले पनि खिच्दैछ है भिडियो।
यस म्याम, म भिडियो खिच्दैछु।
जल भरेर लगेको ल। ओइ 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 झनै किरा पऱ्यो। यसरी ममा होइन साथीहरू,
भरिँदैन? भरेन?
हुँदैन। अघि प्रधानमन्त्रीहरू पनि आउनुभएको थियो, हामीले हेलिकप्टर च्याटर गरिदिएको, आएर जानुभयो। हामीले गरिदिएको है फेरि अघि। यहाँ चाहिँ अलिकति यो चाहिँ कोकको रहेछ होइन, यो चाहिँ अलिकति पखाल्नु पर्ने हुन्छ।
कपाल अलिकति मिलाइदिन्छु।
कपाल के मिलाउँछ, साडी मुस्किसक्यो। गाइज त्यत्रो दुःख गरेर फोटो खिचेर आयो, रूपाको मोबाइलबाट खिचेको पुरा हो, सेन भएको देखायो भनेर सब डिलिट गर्दैछ। अब फेरि फोटो खिच्न लान आँटेको। अब यत्रो यहाँ आइसकेपछि होइन, अनि रिसेन्टली डिलिट गर्दा 1 सेकेन्ड 5 मिनट त राख्नुपर्छ नि, त्यहाँबाट पनि डिलिट गरेछ क्या,
सब डिलिट गर्दैछ अरे। सेन्ड भएपछि डिलिट नगर्नु के गर्छ त? अब मलाई के थाहा त सरेको छैन भनेर, नसरेको भए त डिलिटै गर्थेन नि।
रिस उठ्ने।
रिस उठ्ने।
अब गएको गाइज, अब जतिसुकै बज्यो भने अब यहाँसम्म हिजो त्यत्रो दुःख गरेर आइसकेपछि फोटो भिडियो त लगेर जानु पऱ्यो होइन गाइज, त्यही भएर अब गएको ल। भिडियो
खिचेको भिडियो जति सबै डिलिट भएर विरक्तिएर बसेको अवस्था। यहाँनिर डुब्की लाउन जाँदै हुनुहुन्छ, पाप पखाल्न जाँदै हुनुहुन्छ।
हजुर
हजुर हाम्रो ल ल साथीले अब गरे है, गरे, ल है ल है ल है, डुबिहाल।
डुब्छु त यहाँ। ल रेडी है गगा?
ल ल 1 2 3, हर हर।
मम्मी ल अलिकति फोटो कतिवटा खिच्नु ए सम्भव
कस्तो भयो त डुपुल्की लाएर?
होइन, सुरुमा चाहिँ चिसो हुँदो रहेछ, पछि डुबुल्की हानिसकेपछि चाहिँ तातो हुँदो रहेछ।
ए लु, डुबुल्की हानिराख्नु नि त नि।
हानिराख्दा त मरिहालिन्छ नि।
ल ल
अब म लुगा फेर्न आउँछु साथीहरू।
ल।
अब डुबुल्की सुबुल्की मारेर अब यहाँनिर चाहिँ हामी गोसाइकुण्डबाट चाहिँ ब्याक टु काठमाडौँ हुँदैछौँ। अब लेट चाहिँ आज कहाँसम्म पुगिन्छ। अनि कताबाट जाउँ रुपी? माथि हो, बाटो चाहिँ धेरै छ साथीहरू।
होइन, तपाईँ राम्रो हो कि तपाईँ जता बस्दा नि राम्रै आएको जस्तो लाग्छ।
ल गाइस, हामी चाहिँ लौरी बिनाको ओह्रालो झर्दैछौँ। हिजो यो उकालो चढ्न हामीलाई 3 घन्टा लागेको थियो। रूपै देख्नुहुन्न होला नि, त्यहाँ छ ऊ त्यहाँ छ ऊ। हुस्सुले केही देख्दैन गाइस, केही देख्दैन। ल हिँड्नु। अनि पानी पनि परिरहेछ, हुस्सु पनि परिरहेछ। यहाँ माथितिर चाहिँ हिउँ पनि परिरहेको थियो। अहिले चाहिँ यहाँ चाहिँ पानी, हुरी, बतास, कुहिरो लगाइ लागिरहेछ है त। हामीलाई झर्न लगभग अब धेरै लाग्दैन होला, हामी हिँडेको त धेरै भएन लौरी बिनाको ओह्रालो। ल गाइस, हामी यो चाहिँ खाना खाँदैछौँ अहिले लौरी बिनाको ओह्रालो, उकालो ओह्रालो झरेर।
बाहिर ढोका खोलेको त स्वाके चिसो हावा आयो क्या।
अनि कस्तो मलाई त खाना चाहिँ काठमाडौँमा मिस भइरहेछ। मोमो चाउमिन खानु मन लागिरहेछ। मोमो चाउमिन, सेकुवा, मुस्ताङको आलु, थुक्पा, तातो तातो।
सेकुवा खानु मन लागेन? चटपटे चटपटे पापडको।
त्यही हो, हिउँ पर्नु भन्नु त।
अघि साथीहरू, हाम्रो चाहिँ खाना पनि आइसकेको छ। रोजिना म्याम खाना स्टार्ट पनि गरिसक्नु। कस्तो रहेछ?
साथीहरू अलि नजिक आउन। ल साथीहरू,
कोल्डो फर्कनु गाह्रो छ
ल साथीहरू, हामी चाहिँ कति कति घन्टा लाग्यो अब हामी काउन्ट गरौँ त।
हामीलाई आउनलाई। ठ्याक्कै कति घन्टा लाग्यो भन्दाखेरि 7.25 घन्टा,
1 2 3 4 5 6 7 भनेपछि के को 6.5 7 घन्टा हो।
7 घन्टा 15 मिनट,
हामी 7:30 बजी आइपुगेको, 1:30 बजी हिँडेको होइन उताबाट। 1:30, 2 3 4 5 6 7, 7 बजी आइपुग्यो भने 4-6 घन्टामा आइपुगेछौँ।
6.5 घन्टा,
6
6.5 घन्टा गाइस, 6.5 घन्टा।
आइपुग्यौँ होइन साथीहरू। अनि आएर चाहिँ आज पनि मलाई चाहिँ भमिटिङ भयो। अनि हामी चाहिँ होइन हिजो पनि यही होटलमा बसेको थियो, अनि फर्केर फेरि यहीँ देउरालीमा बसेको। देउराली चाहिँ के अरे
भ्यू पोइन्ट
भ्यू पोइन्ट होटलमा बसेको छौँ। यहाँ बस्नलाई एकदम हिजो पनि भनेको थियो खाना यहाँभन्दा माथि एउटा पनि खाना मिठो खाएनौँ हामीले होइन। अनि माथि माथि खाना मिठो नपाएर नखाएर एनर्जी लस, त्यही माथि हामीलाई लेक लागेर हो एकदम खतम भएको थियो। अनि त्यो लेक लागेको भिडियो त हेरिसक्नु भइसक्यो होला, हेर्नु भएको छैन भने गएर हेर्नु होला। हामी रुँदै हिँड्दै कुद्दै छाद्दै
पात्दै त्यो चाहिँ किन छुट्याएको?
गएर पुगेर आयौँ। अनि अहिले चाहिँ अब खानसाना खाएर मलाई चाहिँ यहाँ देउरालीमा आएर पनि खाना खाइसक्नु पाएको छैन, भमिटिङ भयो। अनि भमिटिङ भएर अहिले चाहिँ मुखसुख धोएर अलिकति आँखा बरु अलिकति अनि फ्रेस भएर अनि अब भ्लग यहीँ भ्लग त अब खिच्नु पनि यहाँ आइपुग्यौँ भनेर यहाँदेखि हामी तल हिँडेर जान्छौँ। अनि त्यसपछि कति आयो गऱ्यो कि
अब आयो त आयो, के गरौँ? कस्तो
ल यसपछि
आयो आयो त के गर्नु साथीहरू भन्नु त।
अहिलेलाई भने हामी सुत्छौँ। Good night.
Good night, have a sweet dreams.